अब 40 कटेकोहरूलाई त हेरौँ न लुङ्गा के भयो त। अब कोहीको बुढा घरमा हुँदैन, कोहीको बुढी घरमा हुँदैन, हेरौँ न के भयो त। हाना जाठा हाना, हाना जाठा,
सोल्टिनी ल अहिले फ्री हो, छोडिदिनु ल, अहिले हान्नु, मैले हानिदिनु ल, म पनि तपाईँको सपोर्टमा हो ल।
हाना जाठा हाना।
ल हान जाठा ल। अघि तैँले अघि मुख छाड्दै थिइस्, अब मेरो पालो छाडेको छु।
अँ यो खैरेहरूले बुझ्दैन क्या यो हाम्रो अङ्ग्रेजी, हानिदिनु न
अँ
अनि
ड्याङ् ड्याङ। अँ
खै हो त्यो अघि छाडा बोल्ने मान्छेले म खै त हान त जाठा, म हेर्छु तेरो पावर।
यस यस।
तैँले मलाई इङ्ग्लिसमा हान्दै थिइस्, त्यहाँनिर तेरो इङ्ग्लिस मैले हेरिरहेको थिएँ। यसलाई
अँ सोल्टिनी
दिँदै थिइस्, हान त।
सोल्टिनीले त्यस्तोमा त डिग्री पास गर्नु भएको छ, सिकाउने
डिग्री
ओइ पी माथि आऊ
हो टिचरलाई।
मैले 4-5वटा डिग्री लिएर राखेको छु, थन्काएर राखेको मात्रै हो।
अँ
अनि प्ले गर नि त,
त्यस्तो त
बोल्ता है।
प्ले गर लुसी, प्ले गर, प्ले गर एकचोटि ट्राई। फर्स्टमा पनिसमेन्ट त त्यसपछि पो गर्छु त,
त्यो लुसीले इल्या गर्छ।
अनि त्यसपछि विश्वास हुन्छ त।
लुसी कि छ्या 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 नहेर्ने, म त सोल्टिनीलाई हेरेर बस्ने।
बुद्ध welcome. तिमी
भनेपछि त तपाईँले त मलाई त के भन्नु पर्यो, साइनोमा के पर्यो, हामी साइनो गएको अब।
साइनो गाँसौँ जारै पर्छ होला यार लुङ्गा यार।
होइन होइन नि, बहिनी भन्नु पर्यो भने, बहिनी भन्नुभयो भने ज्वाइँ पर्यो, दिदी भन्नुभयो भने भेना पर्यो ल।
एक्सक्युज मी, एक्सक्युज मी,
होइन होइन, त्यो साइनोमा
भेना पर
अब के
फेरि म रेडी छैन, फेरि त्यो साइनोमा अलिकति
त्यो
त्यो भने
गाह्रो छ।
साइनोमा रेडी छैन भने कोही न कोही हामी चिन्नुौ न, चिन्नुौ न।
not इलिजिबल। लिम्बूको यो हो नि त, बल्ल आयो सिधै ख्याल ख्यालमा 4 इन्च।
अनि हो 4 इन्च छप्काइन्छ, अघि खुकुरी धार लगाइरहेको छु।
तर ठिकै छ, लुङ्गालाई म बचाउँछु, म यता पनि बचाउँछु उता पनि बचाउँछु होइन, दुईतिरै बचाउँछु, सम्बन्ध पनि बचाउँछु, आफ्नो सम्बन्ध पनि बचाउँछु, दुइटै कुरा।
अँ ल ल बचाउँ बचाउँ। धन्यवाद, तपाईँले यति मिठो कुरा गरिदिनु भयो।
के रे दुईजना ब्रदर मलाई,
के भरे
दुईजना ब्रदरहरूले मलाई बुढा बनाऊ भन्ने हुनुहुन्छ।
त्यस्तो हुन्न, त्यस्तो हुन्न।
होइन, राजा त मेरो तर्फबाट 100% ब्रदर नै हो,
100% त रहेछ नि तिम्रोमा, 100मा एक घटायो भने नि।
100% ब्रदर हो। किनभने उहाँ सानो उमेरको, मेरै उमेरको मान्छेलाई म I'm not interested.
यो छिप्पेको चाहिँ किन चाहिएको तिमीलाई? कलिलो कलिलो भयो हुँदैन त?
छिप्पेको भन्ने हुँदैन, एक वर्ष भए पनि म भन्दा सिनियर हुनै पर्छ। म पनि खुल्केको, तिमी पनि खुल्केको, दुईजना खुल्केको खुल्केको पऱ्यो भने कसरी जिन्दगी चल्छ हौ?
कति सालको तिमी?
त्यो यस्तो हुन्छ नि लुङ्गा, त्यो नेपालमा लुङ्गा त्यो जाँडहरू हुन्छ नि, त्यो छिप्पेको राम्रो भन्छ नि, अनि ब्रान्डेड रक्सीहरू जति पुरानो उति राम्रो भन्छ नि, त्यही भएर उहाँले
बराबरको इनर्जी चाहिन्छ क्या, बराबरको इनर्जी चाहिन्छ क्या सेटिस्फायर हुनुको लागि नि, बराबर इनर्जी चाहिन्छ के।
उति एक्सपेन्सिभ, उति एक्सपेन्सिभ,
त्यो रोज्नु भयो।
छिप्पेकोहरू त अब त्यो छिप्पेको सुँगुरहरू नमिठो हुन्छ, छिप्पेको बोकाहरू नमिठो हुन्छ नि त त्यो।
हरेक चिज छिप्पेको राम्रो, हरेक चिज छिपेकै राम्रो। छिपेको मतलब पनि होइन म 10 वर्ष छु भने मैले 40 वर्षको हेर्ने होइन क्या, एटलिस्ट 5-6 वर्ष 7 वर्ष डिफरेन्ट त होस् न एज यार।
त्यसो भए तिमी छिप्पेको मुला खान सक्छौ?
छिपेको मुला सिन्की बनाएर खाइन्छ नि, के हो र त्यसको छैन र तरिका छैन त्यसलाई बनाएर खाने उपाय छैन?
उपाय छ नि।
अचार बनाएर खाइन्छ, सुकाएर खाइन्छ,
अब अरूले भन्नु
त्यो उपाय काम लाग्दैन जस्तो छ साइना।
कस्तो काम लाग्दैन?
लुङ्गाको पनि,
त्यो जति मिठो के हुन्छ होला?
लुङ्गाको कुरा पनि ठिक, सोल्टिनीको कुरा पनि ठिक, म न्युट्रल भएँ अहिले।
ठिक,
कसरी ठिक भयो? कसरी ठिक भयो कुरा? ठिक ठिक।
सबै कुरा तिमी मात्र सही हुन्न भन्ने छ।
तपाईँले तपाईँभन्दा 7 वर्ष कान्छी ल्याउनु, के अरे जेठी ल्याउनु सक्नुहुन्छ?
मैले
सक्दिनँ त्योमा बेठिक,
अँ
त्यो ल्याउँछु नै भनेको छुइनँ, ल्याउँछु नै भनेको छैन।
त्यो बेठिक
तिम्रो र मेरो पो एज लिमिट छ भनेको त।
हाम्रो केटा मान्छेले ल्याउनु सक्दैन भने हामी केटी मान्छे जानु सक्छौँ, बुझ्यो?
त्यो त सक्छौ।
हामी त्यति दयावान छौँ। हामीलाई
केटीहरूको पहिल्यैदेखि त्यस्तै सोच,
हामी लान सक्छौँ।
केटीहरूको भन।
केटी मान्छे भन्नेले बेबी पाउँछ, बेबी पाएपछि अब प्रेग्नेन्ट हुँदा कति टाइमहरू सुत्नु पाउँदैन ऊ होइन, कति सुत्नु मान्छे सुत्नु नपाउँदा कति हाम्रो एज डाउन हुन्छ होइन। अनि त्यस पछाडि ऊ प्रेग्नेन्ट हुँदाखेरिको त्यो पुरै 9 महिना भयो सुत्नु पाउँदैन। त्यसपछि बेबी पाएपछि
त्यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि पनि सुत्नु पाउँदैन क्या सनैया। कस्तो कुरा गरेको?
2-3 वर्ष त नि सुन्नु, राम्रो कुरा गरेको मैले, त्यो छाडापट्टि नलानुस्।
बिहे गरेको 1-2 महिना 2-3 महिना राम्रोसँग सुत्नु पाउँछ?
2 साल जति त टोटली सुत्नै पाउँदैन नानी भएपछि पनि, अनि छिटो उमेर घट्छ।
सट्यारिकल कुरा आयो है यहाँ चाहिँ।
आफूभन्दा अनि 7 वर्ष जेठोसँग बिहा गऱ्यो भने ठिक्क हुन्छ क्या उमेर।
ए तिमीलाई छिप्पेकै रात चाहिएको रहेछ भनेपछि।
केटा मान्छेले नजन्माउनु पर्छ, उता नानी ए ए गर्दा पनि अब गरेर हुन्छ। अनि त्यो बुढीले यता चिरेको थियो भने पनि, मुनिबाट सिलाएकै थियो भने पनि बुढीले नै गर्ने हो सबै चिज, बुझ्यो नि?
तर अहिलेकोहरूले गर्छ सोल्टिनी, तिन तालिन अहिलेकोहरूले गर्छ,
अहिलेको जमानामा त गर्ने त बुढीले नै हो। अनि
गरे पनि होइन, अब बाउले दुध त दिँदैन होला।
दुध त खाने हो, त्यही भएर त दुध त त्यही हो, छोरी मान्छेले पनि दिने हो।
दाइले दिइहाल्छ नि।
यो छाडा यो मा मैले यहाँ के भन्दैछु, म उसले कहाँ पुऱ्याइरहेछ क्या यो।
ल ल ल लुङ्गा हो कि होइन? ल हो अन्त दाइ, अन्त दाइ, अन्त दाइ, एक्सपिरियन्स भएको मान्छेहरूसँग त खासमा कुरा गर्नु त म सानो मान्छेले त नसक्ने हो।
हो
त्यही पनि दुध त आमाले नै खुवाउने हो नि त दुध त। अनि दुई खालको दुध हुन्छ, एउटा पोसिलो खालको दुध हुन्छ, अर्को खालको अनपोसी के भन्छ त्यसलाई, अलिक पोसिलो नखालको पनि दुध हुन्छ अरे छोरी मान्छेको होइन। तर म त अहिलेसम्म हेरेको छुइनँ, बाबा कृष्ण जय बम बोले, अहिलेसम्म हेरेको छुइनँ, पाप नलागोस्।
मलाई त ल्याक्टो इन्टलरेन्स छ है दुधबाट, त्यही भएर खासै म दुध मन पर्दैन
सिधै
सनैया तिमीलाई चाहिँ यस्तै यस्तै अजीबको मान्छे मात्र मिल्छ है। अँ, मलाई त यस्तै यस्तै अजीबै मिल्छ क्या।
अजीब होइन के सनैया तिमी
सुरुमा आउँदा त मलाई पचेकै थिएन कि, अब पछि ठिकै छ नि त भनेर म उ गरेर है भन्दैछ।
खुलो।
म डराउँछु, म सोल्टीको, सोल्टी मेरो जानु हो भने सोल्टीको म जानु म हो, बुझ्नुभयो नि?
अब सुजन त सुजन, अब सुजन लुङ्गा त मेरो पनि त लुङ्गा भइसकेपछि कुरै सकियो त। अनि
कताको लुगा न सुगा, म उहाँको उहाँ, म बाहेक उहाँले चाहे त्यहाँनिर जोसुकै आओस्, म मात्रै देख्नुहुन्छ।
भोलिदेखि चिन्दैन है लुङ्गा सनैयाले तपाईँलाई, फेरि रियलमा भेट्यो भने त हाई सनैया भन्दाखेरि को हो भन्दै हिँड्छ।
चिन्छ चिन्दैन त्यो त आफ्नो ठाउँमा छ नि, चिन्छ चिन्दैन भन्ने कुरा त होइन
है।
त्यो लुङ्गा फेरि फाइदा मलाई नै होला जस्तो छ, किनभने सनैया मसँग 100% भइसकेको छ।
र। नमस्ते ब्रदर, नमस्ते,
ए त्यस्तो हो।
Roji, let's go
सेवाडो
ल म अहिले छुट्टेँ,
one, come on Roji,
सेवा।
म अहिले छुट्टेँ है।
यही टाइम हो।
ओके जानु दियो त। अनि
दाइ सनैया डार्लिङ, सनैयालाई तपाईँले पटाउन सकिन भने म मान्दिनँ है तपाईँले। अरे के पटाउनु आफै पट्टिने मान्छेलाई।
यो जुनीमा चाहिँ नसोच्ने कि तपाईँलाई मैले दाई बाहेक अरू केही पनि सोच्दिनँ। दाई भाइ बाहेक म यो जुनीमा तपाईँको लागि कुनै ठाउँै छैन।
ए म्युट गर्नु अरे भन्छ त अब होइन होइन ठिक छ, केही छैन यो ठिक छ। सनैयाले मलाई पत्याएन ठिकै छ।
ए मलाई म्युट, ओके म्युट गर्नु, मै गर्छु ल, मलाई पर्दैन ल, सुन्नु चाहनु न भने नगर्नु, म्युट गर्नुहोस्, जबरजस्ती छैन।
होइन होइन यो फेरि एक करोड बोल्छ र त फेरि मलाई रिस उठ्छ त। यहाँ कमेन्ट पढ्दैछु त्यस्तो भनेर तपाईँले प्रपोज मात्रै गरिराख्नु भन्ने कुरा हो, कुरा बुझ्नु छैन।
Oh my God, oh my goodness, oh तोबा तोबा।
खोइ बुझेको तिमीले कुरा? लाटी